का देशमा एउटा राजकीय हजाम थियो। प्रत्येक दिन ऊ राजाको दरबारमा काम गर्न जानुपर्थ्यो। उसले एक दिन विचार गर्यो, काम गरे अनुसार तलब धेरै कम छ। ऊ आफूलाई महत्त्वपूर्ण व्यक्ति सम्झिन्थ्यो। राजाले समेत उसको घातक छुराका अगाडि चुपचाप बस्नु पर्थ्यो। ऊ आफ्नो काममा निकै घमण्ड गर्थ्यो। ऊ पृथ्वी तलमा यो जस्तो विश्वासिलो र अद्वितीय जागिर अन्यत्र कहीँ छैन भन्ने ठान्थ्यो, किनभने उसले तिखो छुरा राजाको गर्दन, उनको नाक, मुख र टाउकोमा प्रयोग गर्न सक्थ्यो। राजकीय हजामले त्यस देशका मन्त्रीलाई घृणा गर्थ्यो। मन्त्रीले नै राजकीय ढुकुटीलाई नियन्त्रण गरेका थिए। उनको मिजाज अलि रकमी पाराको थियो। हजामको तलब बढाउने काममा मन्त्रीले भन्ने गर्थे, हजामले थोरै काम गर्दछ, तर पनि उसले प्रति महिना राम्रो तलब आर्जन गर्छ। हजामले मन्त्रीसँग डाहा गरेको कारण यही थियो। हजामको मनमा कस्तो धारणा रहेको थियो भने जतिखेर राजाले उसको तलब बढाउन खोज्दथे, मन्त्रीले एउटा न्यु झिकेर रोक्ने गर्दथे। अन्तमा ऊ सहन नसक्ने भयो। उसले मन्त्रीसँग बदला लिने विचार गर्यो। धेरै समय लगाएर उसले मन्त्रीसँग छुटकारा पाउने एउटा युक्ति रच्यो। अघिल्लो दिन काम गर्न हजाम दरबार गयो। राजाको दारी खौरने बेलामा बडो नाटकीय ढङ्गमा उसले राजासँग भन्यो, मौसुफ सरकार, हिजो राति मैले एउटा सपना देखेँ। सपनामा मौसुफका स्वर्गीय बुबा ज्यादै दिगदार र खिन्न हुनुहुन्थ्यो। उहाँले मलाई भन्नुभयो, ए हजाम, मेरो कुरो राम्ररी सुन र तिम्रा राजालाई नबिर्सिकन भनिदेऊ है, हजुरका बुबा बिरामी हुनुहुन्छ, उहाँ स्वर्गमा एक्लै हुनुहुन्छ, तसर्थ उहाँको हेरविचारका लागि मन्त्रीलाई छिट्टै पठाइदिनु। यो सुनेर राजा निकै दुखित भए। कुनै सोच विचार नगरी स्वर्गीय बुबाको अनुरोधमा उनले आफ्ना मन्त्रीलाई पठाउनु पर्ने भयो। राजाले मन्त्रीलाई बोलाउन पठाए र यस सम्बन्धी सबै कुराहरू विस्तारमा भने। खुसी भएर मन्त्रीले राजाको प्रस्तावलाई पनि स्वीकार गरे। स्वर्ग नै प्रस्थान गर्नुपर्दा केही संस्कारगत आवश्यक कर्म गर्नुपर्ने भएकाले मन्त्रीले राजासँग 4 दिनको समय मागे। दाह संस्कार गर्न सार्वजनिक थलोमा एउटा ठूलो चिता बनाइयो। चितामा मन्त्री जिउँदै सुत्ने भए। मन्त्रीले बुझे, अब आवश्यक धार्मिक संस्कार पुरा गरिएपछि उनलाई स्वर्ग पठाउने निश्चित छ। उनलाई धानको बाक्लो परालले चारैतिर छोपिदिएर सबै राजकीय अधिकृतहरूको उपस्थितिमा चितामा सुताई दागबत्ती दिने कुरो निश्चित भयो। मन्त्रीलाई जम्मा 4 दिनसम्मको समय दिइएको थियो। एक दिन दुई दिन गर्दै समय पुग्यो। हजामले यो दृश्य नहेर्ने भयो। यसैबीच चलाक मन्त्रीले यो दुर्भाग्यपूर्ण अवस्थाबाट जोगिने उपाय निकालिसकेका थिए। जुन ठाउँमा राखेर उनलाई जिउँदै जलाउने हो, त्यही बिन्दुबाट एउटा सुरुङ मार्ग खनेर आफ्नो निवाससम्म जोडिसकेका थिए। यस्तो योजना मन्त्रीका केही सहयोगी बाहेक अरू कसैलाई थाहा थिएन। ती सहयोगीहरू उनका विश्वासपात्र थिए। उनलाई चितामा सुताइयो। धानको परालले बाक्लो गरी उनलाई ढाकियो अनि चितामा आगो लगाइयो। आगो सल्किएपछि ठूलो ज्वालामा त्यो चिता दन्किन लाग्यो। आकाशतिर कालो धुवाको मुस्लो देखिन थाल्यो। भिडबाट ठूलो हल्ला सुनिन्थ्यो, ऊ हेर, स्वर्गको यात्रा, मन्त्री स्वर्ग जाँदैछन्। हजाम निकै खुसी थियो।
उसको शत्रु मन्त्री सदाका लागि खतम भयो। यस घटनाको 4 दिनपछि राजालाई निकै अचम्म लाग्यो। स्वर्गबाट उनका मन्त्रीले त्यहाँको बेहोरा झल्काएर लेखेको चिठी राजाको हातमा पर्यो। मौसुफका स्वर्गीय बुबाको अवस्थामा निकै सुधार भएको छ। अरू कुरा सबै ठिकै छ, तर एउटा कुराले उहाँ दिगदार हुनुहुन्छ। त्यो के भने उहाँको दारी बढेको छ, तर खौरन पाउनु भएको छैन। अर्थात् चिठीको आशय के थियो भने स्वर्गीय राजाका दारी खौरनका लागि एउटा विश्वासिलो राजकीय हजामको आवश्यकता छ। उनले हजामलाई स्वर्ग पठाउने भए। राजाले हजामसँग भने, स्वर्गीय बुबाको दारी बढेर समस्या परेको छ। दारी नखौरिएको कैयौँ महिना भइसकेछ। हजाम भयभीत थियो। आखिर उसलाई जानुपर्ने नै भयो। जोगिने अरू उपाय थिएन। उसले राजासँग जान्न भन्न सकेन। उसलाई पनि मन्त्रीलाई दिइएको जति समय दिइएको थियो, त्यो समयभित्र मर्नु अघि आफन्तलाई भेट्ने चाहना भए हजामले भेट्न सक्थ्यो। जसरी मन्त्रीका लागि जलाउने चिता बनाइएको थियो, दुरुस्त त्यस्तै चिता हजामका लागि पनि बनाइयो। हजामलाई जिउँदै चितामा सुताइयो र आगो सल्काइयो। ऊ जलेर खरानी भयो। जब राजाले यो षड्यन्त्रको सच्चाइ थाहा पाए तब उनी धेरै खुसी भए। उनका विश्वासिला मन्त्री भने बल्ल तल्ल बाँचे। षड्यन्त्र गरे बापत हजामले सजाय पाएकोमा ठिकै भयो।